श्रोता सबैलाई बिन्ती
नमस्कार। दान पुण्य गरौँ जोगाउँ संस्कार। दर्शक श्रोता सबैलाई दिन्छन् नमस्कार। दान पुण्य गरौँ जोगाउँ संस्कार। दर्शक श्रोता सबैलाई गर्छन्। दान पुण्य गरौँ जोगाउँ संस्कार। दर्शक श्रोता सबैलाई नमस्कार। दान पुण्य गरौँ जोगाउँ संस्कार। दर्शक श्रोता सबैलाई गरौँ नमस्कार।
लौ हरि, अब यो अध्याय समाप्त गरेर हामी अर्को अध्यायको भजन सुरु गर्न गइरहेका छौँ। हे हरि, हे शिव, हे पञ्चेश्वर, हे लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव
कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, कैलाश हरि।
हे हरि ब्रह्म विष्णु महेश्वर, हे तिम्रो ठुलो शक्ति, पृथ्वीका प्राणीहरू, हे सबै तिम्रा भक्ति, लैजाऊ शिव कैलाश, हे तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, हे तिम्रै लाग्छ
आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, हे भगवान तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, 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 कैलाश।
हरि नाकमाला बाको छाला, हे खरानी घाँसेर सद्बुद्धि र सद्ज्ञान देऊ, यही यो दिलमा बसेर लैजाऊ शिव कैलाश,
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश,
तिम्रै लाग्छ आशा। हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, कैलाश हरि।
हरे हे शिव, हे तिमी नै हौ जगत पिता, हे हरने र भरने तिमी नै हौ जगत पिता, हरने र भरने देवताहरूको संरक्षण गरी हे दैत्य नाश गर्ने लैजाऊ शिव कैलाश,
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ
हरे कमरुमा डमरुता, हे हातमा त्रिशूल लिने हामी सबै भक्तहरूलाई हे वरदान दिने, लैजाऊ शिव कैलाश, हे तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश।
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। हे भगवान तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। कैलाश हरि।
हरे हे शिव, हे जटाबाट बग्ने तिम्रो सिरै काली गङ्गा, हे जटाबाट बग्ने तिम्रो सिरै काली गङ्गा, हे दिगम्बर डर लाग्ने सधैँ बस्ने नङ्गा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ
लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, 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 लैजाऊ शिव कैलाश। हे भगवान तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। कैलाश हरि।
हरि आँखा तिम्रा तिनवटा, हे साह्रै ठुलो शक्ति, आँखा तिम्रा तिनवटा, साह्रै ठुलो शक्ति, शरणमा पर्छौँ सधैँ, हे हामी सबै भक्ति, लैजाऊ शिव कैलाश।
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। हे भगवान लैजाऊ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश।
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश, कैलाश हरि।
हरे तिम्रै भक्ति तिम्रै सेवा, हे तिम्रै भक्ति तिम्रै सेवा, हे गर्छौँ बारम्बार, सबै मिली गर्छौँ हामी, हे कोटि नमस्कार, लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश।
तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै लाग्छ आशा, लैजाऊ शिव कैलाश। तिम्रै।
भजन गाउने कि नगाउने? गाउने गाउने भएको छ। पाउनु शिवकै भजन गाउँ न। हरि शिव जटाधारी, शिव जटाधारी, ए कहिले होला सवारी शिव जटाधारी, ए शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी।
ए शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटा
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल,
शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी। हरि
अलि झ्याप्प नाच्ने, यही बाकै भजन हो, यसैलाई चाहिँ अलि फास्ट गर्नु है। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
कहिले होला सवारी शिव जटाधारी, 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 कहिले होला सवारी। हे भगवान शिव जटाधारी, कहिले होला सवारी शिव जटाधारी, कहिले होला।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
शिव जटाधारी, कहिले होला सवारी सवारी।
हे भगवान, ए हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर,
हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर
ब्रह्मा विष्णु महेश्वर, हाम्रा परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हे भगवान।
हरि लौना प्रभु तारा तिम्रै शक्ति अपार, लौना प्रभु तारा तिम्रै शक्ति अपार,
लौना प्रभु तारा तिम्रै शक्ति अपार, लौना प्रभु तारा तिम्रै शक्ति अपार, लौना प्रभु तारा तिम्रै शक्ति अपार, लौना प्रभु तारा तिम्रै शक्ति अपार,
हस् त, यहाँहरूलाई हाम्रो भजन कस्तो लाग्यो? फेरि समय मिलेमा, समय उपलब्ध भएमा पछि फेरि भजन गाउने वचनबद्धता जाहेर गर्दै हामी नमुना टोल भजन समूह यहीँ भजन समाप्त गर्दछौँ। हस् त, नमस्कार।
धेरै धेरै आभार नमुना दिदीबहिनी समूह नमुना टोल भजनको यो असाध्यै उत्कृष्ट भजनका लागि धेरै धेरै धन्यवाद। नमुना दिदीबहिनी बा दाजुभाइ पनि मिसाएर आउनुहुँदो रहेछ। समूहमा चाहिँ बाहरूको नामै नराखिदिनु भएको, दाईहरूको नामै नराखिदिनु भएको, भजनमा चाहिँ फेरि सहभागी गर्ने गराउनु भएको। यसमा अलिअलि बाहरूको दाईहरूको अन्याय चाहिँ भएको छ है। फेरि अलिअलि दाईहरू बाहरूको पनि कम्तीमा नाममा समेटिदिनु नि। आजकल पुरुषहरू अन्यायमा पर्न थाल्नुभयो कि क्या हो? आभार, धन्यवाद। असाध्यै उत्कृष्ट भजनका लागि सबैले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुन आग्रह गर्दछु। आभार, धन्यवाद। असाध्यै सुन्दर भजन यहाँहरूले प्रस्तुत गर्नुभयो। अब यस पछाडि पूज्य गुरुदेवहरूको माध्यमबाट यहाँहरूमा भजन प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। तपाईँहरू सबैजना नाच्नका लागि आतुर हुनुहुन्छ। आउनुहोस्, भगवानको नाम सङ्कीर्तन गर्ने र भगवानको नाममा छुमछुम नाच्ने यो कर्ममा अगाडि बढौँ। हामी सबैजनाले स्मरण गरौँ भगवानलाई। यहीँ हुनुहुन्छ राधा, यहीँ हुनुहुन्छ कृष्ण, यहीँ हुनुहुन्छ शिव, यहीँ हुनुहुन्छ राम। किनकि हामीले सुन्दै आएको, भन्दै आएको र शास्त्रले हामीलाई भनेको त्यही हो कि प्रत्येकका हृदयमा भगवान हुनुहुन्छ। बस त्यसलाई जागृत गराउन सक्ने कि नसक्ने भन्ने कुरा महत्त्वपूर्ण हो। यहाँहरू सबैजनाले आफ्नो हृदयभित्रको भगवानलाई जागृत गराउनका निम्ति मुख पनि, हृदय पनि, कर्म पनि, सबै कुरा भगवानमा तल्लीन गरौँ र यो भजनमा सहभागी बनौँ। हरिओम।
हरि हरिओम। यो कीबोर्ड पनि बोलो भक्त वत्सल भगवानको, शिव महापुराणको, पञ्चेश्वर महादेवको जय जय होस्, मंगल होस्। समादरणीय श्रद्धालु भक्तजनहरू, सदा दिन चाहिँ हामी सम्पूर्ण कलाकारहरू मञ्चमा उपस्थित भइसकेका छौँ। माहौल एकदमै तातिसकेको छ। अझै आउनुहोस्, यो माहौललाई अझै गरम गर्नका लागि हामी भजन प्रस्तुत गर्छौँ। सबैजना एक एकजना, सबैजना कोही खाली नभइकन उठेर नाचिदिनु होला। कोही पनि छुट्नु हुँदैन है, सबैजना उठेर नाच्नु पर्नेछ। हरि हरि ल सबैजना तयार हुनुहुन्छ होइन त उठेर नाच्नलाई? सबैजना नाचिदिनुलाई त। हरे तिम्रो आँसु बिउ बन्यो रुद्राक्षको माफल, तिम्रो आँसु बिउ बन्यो रुद्राक्षको फल, तीन पाते बेलपत्र र चढाउँछु जल शिवजीको फुलबारी। बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी। सबैजना नाचौँ, ताली पनि बजाउँ है साथैमा। हरि बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको माथि माथि कैलाशमा जोगी बसे ध्यान, माथि माथि कैलाशमा जोगी बसे ध्यान, कसले देला अर्धी बुद्धि, कसले देला ज्ञान, घण्टा बजे ठाउँ ठाउँमा।
हो त नि मेरो राजा,
शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा। हरे शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, हे भगवान शिव तिम्रै नाउँमा घण्टा बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा। हरे हरे भोलेनाथको भजन गाउँ निकालेर युक्ति, भोलेनाथको भजन गाउँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे भगवान शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा। हरे हरे कैलाशमा शिवजीले शङ्ख ध्वनि लाउँदा, कैलाशमा शिवजीले शङ्ख ध्वनि लाउँदा, ध्यान गर्यौ शान्ति मिल्छ प्रभु मनमा आउँदा, लैजाऊ शिव कैलाशमा। तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश। अरे तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 हे भगवान तिम्रै लाग्छ आशा लैजाऊ शिव कैलाश, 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 कैलाश। हरे हरे शिव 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 भन्ने बानी बसाइदेऊ न, शिव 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 भन्ने बानी बसाइदेऊ न, कैलाशमा आउँछौ प्रभु बाटो देखाइदेऊ न, शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी।
शिव भन्ने
जय हो। हरि बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी। हे भगवान, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, बेलपत्रको घारी शिवजीको फुलबारी, फुलबारी हरि। बोलो गौरी शंकर भगवान को, पञ्चेश्वर महादेव को। ल फेरि नाच्नेछौँ अर्को भजनमा हामी। नाच्ने भक्तजनहरू नाचिदिनु होला र बसिरहनुभएका भक्तजनहरू पनि उठेर नाचिदिनु होला है त। हरि देवघाट नारायणी पाप पुण्य साथैमा नै जानी ज्यान मात्रै करानी। जय हो। हरि धर्म कर्म कीर्ति र नाम राख्नु जागैनी ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै करानी। कीर्ति र नाम राख्नु जागैनी ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै करानी। अरे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै करानी। जय हो।
हेर्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। जय हो, जय हो। हरि उमेर त घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। अरे पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै करानी। बोलो देवघाट धामको, भक्तवत्सल भगवानको, आजको आनन्दको। ल यसरी नै साथ दिनुहोला नाचेर। फेरि पनि हामी नाच्नेछौँ, गुरुदेवको आगमन हुँदैछ। हरि हरे कृष्णजीलाई सम्झन्छु दिनको रात, यमुना सलाला। जय हो। हरे कृष्ण काले कता छन् थाहा छैन, कता छन् थाहा छैन, राधिकालाई नसोधी थाहा छैन। पानको पात कृष्णजीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कता छन् थाहा छैन, कता छन् थाहा छैन, राधिकालाई नसोधी थाहा छैन। पानको पात कृष्णजीलाई सम्झन्छु दिनको रात, यमुना सलाला। हरे कृष्णजीलाई सम्झन्छु दिनको रात, यमुना सलाला। हरि रुचिन राधा धरधरी जैले नि, धरधरी जैले नि, जाली कृष्ण आउँदैनन् कहिले नि। पानको पात कृष्णजीलाई सम्झन्छु दिनको रात, यमुना सलाला। सम्झन्छु जहिले नि, धरधरी।
डुलाउने, 1600 गोपिनी बोलाउने, माया पानको पात। कृष्णजीलाई सम्झन्छु दिनको रात यमुना सलल। गाई बाछा डुलाउने, गाई बाछा डुलाउने, 1600 गोपिनी बोलाउने, माया पानको पात। कृष्णजीलाई सम्झन्छु दिनको रात यमुना सलल। अरे कृष्णजीलाई सम्झन्छु दिनको यमुना सलल।
आहा।
हरि गाई चर्यो कहाँ चर्यो कहाँ चर्यो पाखैमा, कृष्णजी त राधाकै आँखैमा, माया पानको पात। कृष्णजीलाई सम्झन्छु दिनको रात यमुना सलल। कहाँ चर्यो पाखैमा, कहाँ चर्यो पाखैमा, कृष्णजी त राधाको आँखैमा, माया पानको पात। कृष्णजीलाई सम्झन्छु दिनको रात यमुना सलल। हरे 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 कृष्णजीलाई सम्झन्छु दिनको रात यमुना सलल। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
जय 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 हो।
समस्त आदरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, हामी देखिरहेका छौँ हाम्रा श्रद्धेय परम पूज्य गुरुदेवको आगमन भइसकेको छ। गुरुदेवको सम्मानका निमित्त सबैजनाले करताल ध्वनिले ताली बजाइदिन विनम्र अनुरोध गर्दछौँ। बोलो सद्गुरुदेव भगवानको, भक्तवत्सल भगवानको, पञ्चेश्वर महादेवको जय हो।
जय जय हो। जय हो।
आउनुहोस्, हामी सन्ध्याकालीन सत्रको महात्म्यमा प्रवेश गर्नु पूर्व छोटो एउटा भजनको आनन्द लिनेछौँ फेरि। हरि शङ्कर शिव शङ्कर दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। हरे शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। हरि हरि दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। हरि दर्शन दिँदा के होला बित्नै लाग्यो चोला। बोलो गौरी शङ्कर भगवानको आउनुहोस्, अब विलम्ब नगरिकन हजुरहरूको प्रतीक्षालाई कदर गर्दै अब यो ध्वनि यन्त्र उद्घोषकजीलाई हस्तान्तरण गर्न चाहन्छु।
जय हो।
जय श्री राधेश्याम।
राधे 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 राधे। आहा, यहाँहरूको यो भव्य सहभागिताले यो महायज्ञ थप दिव्य बनिरहेको छ। प्रत्येक दिन यहाँहरू आइरहनु भएको छ। प्रत्येक दिन यहाँहरूको सहभागिता यस्तो उल्लासमय बनिरहेको छ कि भगवानले पनि सोचिरहनु भएको होला कि आयोजकलाई मैले पहिल्यै यस्तो दिव्य महायज्ञ गर्नका निम्ति प्रेरणा किन दिइनँ, अलि ढिला भयो कि क्या हो। यहाँका स्थानीयहरू यस्तो धर्मानुरागी हुनुहुँदो रहेछ, यहाँका स्थानीयहरू यस्तो धर्म संस्कार र संस्कृतिप्रति, वैदिक सनातन धर्मप्रति यस्तो कटिबद्ध हुनुहुँदो रहेछ कि गाउँमा महायज्ञ छ भनेपछि घरको काम छोडेरै भए पनि, घरको काम छिटो छिटो सकाएरै भए पनि, घरका कामलाई अलिकति पर पर पन्छ्याएरै भए पनि आउनुभएको छ। यहाँहरू असाध्यै भाग्यमानी हुनुहुन्छ। आफ्नै घरको आँगनीमा यस्ता सुन्दर दिव्य गुरुजीहरूका तर्फबाट दिव्य सत्सङ्ग, महाशिवपुराण लगायतका कथा प्रवचन श्रवण गर्ने यो अहोभाग्य सौभाग्य हामीलाई प्राप्त भएको छ। त्यसका निम्ति जसले यसका निम्ति प्रेरणा लिनुभयो, सङ्कल्प गर्नुभयो, सङ्कल्पकर्तादेखि सरसल्लाहमा सकारात्मक ऊर्जा भर्ने समादरणीय महानुभावहरू, मन्दिर व्यवस्थापन समिति अध्यक्षज्यू लगायत उहाँको सम्पूर्ण टिमलाई, महायज्ञ आयोजक समितिका सम्पूर्ण टिमलाई, विभिन्न उपसमिति समितिमा बसेर काम गर्नुहुने समादरणीय महानुभावहरूलाई, धर्मानुरागी महानुभावहरूप्रति आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्दै एकचोटि आयोजकको सम्मानमा सबैले जोरदार ताली बजाइदिनु हुन आग्रह गर्दछु। कति मिठो आभार यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। दिवाकालीन समयमा महाशिव महापुराण धनधान्याञ्चल ज्ञान महायज्ञको ज्ञान सत्र यहाँ दिवाकालीन समयमा सञ्चालन भइरहेको छ। बिहानी समयमा पाठ पारायण, यज्ञ हवनका कर्महरू सञ्चालन भइरहेका छन् भने सन्ध्याकालीन समयमा यहाँ दिव्य भजन कीर्तनको साथमा हामी नाच्ने, आनन्द लिने, भगवानको नाम सङ्कीर्तन गर्ने आजको साँझलाई जीवनभर हाम्रा साँझहरू यस्तै गरी बितुन्। जिन्दगीभरि महायज्ञ त हुँदैन गाउँमा, जिन्दगीभरि यस्ता सत्सङ्गमा सहभागी हुन त पाइँदैन गाउँमा, तर एक दिन यस्तै बनुन्। घरमा चार पाँचजना भएर भए पनि कम्तीमा सुत्ने बेलामा साँझमा एकैछिन हरे राम हरे कृष्ण जप्ने अहोभाग्य सौभाग्य र त्यो प्रेरणा हामीलाई प्राप्त होस्। यस्तो दिव्य ज्ञान महायज्ञले आजबाट शुभारम्भ भएर हामीमा त्यो प्रेरणा प्राप्त भइरहोस् भन्ने कामना पनि गर्दै आउनुहोस्। सन्ध्याकालीन समयमा पूज्य गुरुजी रामानुजदास गुरुजीको तर्फबाट सत्सङ्गमा सहभागी बनौँ। वास्तवमा धर्म भनेको केवल सुन्ने चिज होइन, हाम्रो वैदिक सनातन केवल मान्ने चिज मात्र होइन। जसले जे भन्छ त्यही सुनिराखेका छौँ, त्यही सुन्ने र जाने, एउटा कानले सुन्ने अर्को कानले उडाउने मात्र होइन। हाम्रो वैदिक सनातन धर्म असाध्यै वैज्ञानिक छ। सम्झनुहोस् त, बोटले असाध्यै राम्रो अक्सिजन दिन्छ, रातको समयमा पनि अक्सिजन दिन्छ, तसर्थ यो रोप्नुपर्छ, यी त स्वयं विष्णुका रूप हुन् भनेर हाम्रा पूर्वजहरूले त्यो बेला भन्नुभयो। वैज्ञानिकहरूले त अलिक पछि पत्ता लगाएका। घर घरको मठमा तुलसी रोप्नुपर्छ भनेर हाम्रा पूर्वजहरूले ऊ बेला भन्नुभएको, वैज्ञानिकहरूले त बल्ल यसको महत्त्व के रहेछ भनेर वैज्ञानिक रूपमा पत्ता लगाएका। तसर्थ वैज्ञानिकभन्दा कैयौँ अगाडि हाम्रा पूर्वजहरू वैज्ञानिक हुनुहुन्थ्यो र यसलाई धर्मसँग जोड्नुभयो, यसको संरक्षणका निम्ति हामीलाई प्रेरणा दिनुभयो र आज पनि हामीले संरक्षण गरिरहेका छौँ। भलै थुप्रै भौतिक विकासका नाममा आज हामीले पिपल मासिरहेका छौँ, बर मासिरहेका छौँ, स्वामी पाकुरी मासिरहेका छौँ। हामीले थुप्रै हाम्रा पूर्वजहरूले पानीको मुहान वरिपरि मान्छेहरूले फोहोर गर्न सक्छन् भनेर ठुलो बोटलाई संरक्षण गरेर राख्नुहुन्थ्यो, त्यहाँ एउटा ध्वजा बाँधिदिनुहुन्थ्यो र भन्नुहुन्थ्यो यहाँ दिशा पिसाब गऱ्यो भने नाग लाग्छन्, बाई लाग्छन्, त्यही भएर यहाँ नजिकै दिशा पिसाब गर्नुहुन्न। पानीको मुहान संरक्षणका लागि त्यत्रो वैज्ञानिक तरिका हाम्रा पूर्वजहरूले अपनाउनु भएको थियो। भले हामीले त्यसलाई छोड्दै छोड्दै गयौँ, पानीका मुहान पनि पुर्दै पुर्दै गयौँ। हाम्रा पूर्वजहरूले ठाउँ ठाउँमा पोखरी खन्नुहुन्थ्यो, पोखरी खनेर जमिनमा रिचार्ज गर्ने व्यवस्था गर्नुहुन्थ्यो र समयमा पानी पर्थ्यो। आजकल हामीले विकास निर्माणका कामका लागि ती पोखरीहरू पुर्दै पुर्दै गयौँ, आजकल समयमा पानी पर्न छाड्यो। अहिले हेर्नुहोस् त, पुसको माघको जाडो भन्थ्यौँ पहिला पहिला, पुस माघको ठन्डी भन्थ्यौँ, यो पुस माघमा त ठन्डी पनि भएन, जाडो पनि भएन। हामीले आफ्नो मौलिकता मास्दै गयौँ, हाम्रो त्यो परम्परा नाच्दै गयौँ र आज हामी आधुनिकताका नाममा हामी केही नरहने ठाउँमा पुगेका छौँ। हामीसँग के थिएन, हामीलाई संसारमा कसैले नदिए पनि कसैले हामीलाई बिउ दिनु पर्थ्यो। हाम्रा बारीमा मादल जत्रा काँक्रा फल्थे, आजकल भक्तपुरे लोकलको बिउ कसैले पठाइदिएन भने हाम्रोमा काँक्रा फल्दैन। हाम्रोमा फर्सी कत्रा फल्थे, हामी डल्ला ठोक्ने बेलामा बारीमा फर्सी त गोरुले खाएर नसकेर डल्ला ठोक्ने बेलामा कोदालोले फोरेर बारीमै गाडिदिन्थ्यौँ, त्यत्र त्यत्र फर्सी फल्थे। आजकल हाम्रो बिउ पनि मासिएर गयो। नाममा हामीले मास्दै मास्दै गयौँ। वास्तवमा हाम्रो संस्कारले, वैदिक सनातनले हाम्रा प्रत्येक कुराको संरक्षण गरिदिएको थियो। जब धर्म हराउँदै जान्छ नि, देशको मौलिकता पनि हराउँदै जान्छ। तपाईँहरूले एउटा गीत सुन्नुभएको छ, देश भन्नु त के रहेछ र चार किल्लाको माटो त्यही माटो नि उसको मात्रै जो छन् टाठो बाठो। देश भन्नु केवल चार किल्लाको माटो मात्र होइन, देश भन्नु केवल चार किल्लाको सिमाना मात्र होइन, यसभित्र हुने धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, चालचलन, वेशभूषा, हाम्रा चाडपर्वहरू वास्तवमा देश हो। लाखे रहेन भने के देश, दसैँ रहेन भने के देश, तीज रहेन भने के देश, तिहार रहेन भने के देश, विवाहमा हाम्रा दिदीबहिनीहरूले जिउती गाउनु भएन भने के का देश? देश रहनका निम्ति हाम्रो परम्परा, संस्कार, संस्कृति, रीतिरिवाज रहनुपर्छ, बल्ल देश रहन्छ। तसर्थ देशलाई देश जस्तो बनाउनका निम्ति पनि यस्ता महायज्ञहरू आवश्यक हुन्छन्। तसर्थ फेरि एकचोटि यो महायज्ञको प्रेरणा लिने सङ्कल्प गर्ने सङ्कल्पकर्ताहरूका निम्ति जोरदार ताली बजाइदिनु हुन आह्वान गर्दछु। आहा, यो ताली मात्र होइन कि माया मिसिएको ताली हो। माया मिसिएको ताली चाहिँ यति मिठो सुनि। बायाँ साइडमा सचिवालय खुल्ला रहेको छ, त्यहाँ नवराज ढकाल, तोइनाथ पौडेलबाट हजुरहरूका लागि सहयोग गरिरहनु भएको छ, समन्वय गरिरहनु भएको छ। यो दिव्य महायज्ञ सधैँ सञ्चालन भइरहोस्, आयोजकलाई अर्को वर्ष पनि यस्तो महायज्ञ गर्ने प्रेरणा प्राप्त होस् भन्ने यदि यहाँहरूलाई लाग्छ र अलिकति मैले पनि मेरो एक गाँस काटेर सहयोग गर्छु भन्ने लाग्छ भने, वास्तवमा भन्ने हो भने पैसाको पूर्णता मान्छे पैसाको पछाडि गर्दा पत्यार लाग्दैन भने आफ्नो श्रीमानलाई सम्झिनुहोस् त। तपाईँको श्रीमान, तपाईँको दाई, तपाईँको दिदी, तपाईँको भतिज कोही न कोही अहिले परदेशमा पसिना बगाउँदै हुनुहुन्छ। बाको फाटेको टोपी, आमाको च्यातिएको धोती सिलाउने अभिलाषा बोकेर परदेश गएको दाईले पठाएको रकम अलिकति सामाजिक कर्ममा खर्च गरेर हामी सामाजिक प्राणी हौँ भन्ने उदाहरण हामीले प्रस्तुत गर्नुपर्नेछ। व्यक्तिले हामीले योगदान गरेर गयौँ भने मात्रै हाम्रो जीवन। गुरुवरहरू भन्नुहुन्छ, हाम्रो धर्मशास्त्रले भन्छ, हामी त यो प्रारब्धको खेल अनुसार मानव जुनी यो जीवनीमा प्राप्त गऱ्यौँ, कुनै न कुनै सत्कर्म प्राप्त गरेका कारणले 84 योनि घुम्दै घुम्दै कहिले गणेउलो भयौँ होला, कहिले कुकुर भयौँ होला, कहिले माछा भयौँ होला, कहिले के भयौँ होला, के भयौँ होला, अहिले आएर छौँ। अर्को प्राप्ति गर्न चाहने व्यक्तिले मानव जुनीलाई पर्छ, होइन भने के थाहा अर्को पटक गणेउलो भएर पो जन्मिनुपर्छ कि। तसर्थ मानव जुनीलाई धन्य बनाउनका निम्ति राम नाम जप्नुपर्छ। यस्ता बेला र मौकामा सत्मार्गमा हिँड्ने यस्ता प्रेरणा प्राप्त भएको बेलामा दान पुण्यका कर्म गर्नुपर्छ र मानव जुनी धन्य हुन्छ। तसर्थ यहाँहरू सबैलाई यदि त्यस्तो यहाँहरूमा इच्छा जागेको छ भने, यहाँ करकाप कसैलाई छैन, यदि हृदयमा त्यो भाव जागेको छ भने मैले पनि केही न केही यो समाजका निम्ति गर्नुपर्छ, धर्मको रक्षाका निम्ति। धर्मो रक्षति रक्षतः, धर्मको रक्षा गर्यो भने बल्ल धर्मले हाम्रो रक्षा गर्छ। तसर्थ आफ्नै रक्षार्थ केही न केही गर्नु मन लागेको छ भने हाम्रो सचिवालयमा सम्पर्क राख्नुहुनका निम्ति यहाँहरू सबैमा अनुरोध गर्दछौँ। समादरणीय महानुभावहरू, अहिले पनि हामीलाई सहयोग रकम प्राप्त भइरहेको छ। दुर्गा नारायण ढकाल, भरतपुर 5 विकास चोकबाट 3505 रुपियाँ प्रदान गर्नुभयो, 5 रुपियाँ त्यो रकममा थपेर पुर्याउनु भएको छ र उहाँ आजबाट 77औँ वसन्त पार गरी 78 वर्षमा प्रवेश गर्नुभएको यस पावन अवसरमा आदरणीय व्यक्तित्व आदरणीय बुवा दुर्गा नारायण ढकालज्यूको सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्दै भगवत कृपा यहाँलाई सदा सर्वदा बनिरहोस् यही कामनाका साथमा यहाँलाई जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना। जन्मदिनको शुभकामना दिँदा ताली त बजाउनु पर्यो नि, तर आजकल जन्मदिन मनाउने चलन पनि फेरिँदैछ। पहिले पहिले हाम्रा बाबुबाजेहरू जन्मदिनको बेलामा अष्टचिरञ्जीवीको पूजा लगाउनुहुन्थ्यो, घरमा छरछिमेकीलाई बोलाउनुहुन्थ्यो, खुवाउनुहुन्थ्यो, दियो बाल्नुहुन्थ्यो, रातभरि दियो कुर्नुहुन्थ्यो। तर आजकल जन्मदिनको बेलामा एउटा केक मगायो, त्यसमा एउटा बत्ती राख्यो, बत्ती फुक्यो, जन्मदिन मनायो। हामी बत्ती फुक्ने समुदायका होइनौँ, हामी बत्ती बाल्ने समुदायका हौँ। बत्ती निभाएर हाम्रा उत्सव मनाइँदैनन्, हाम्रा उत्सव बत्ती बालेर मनाइन्छन्। तसर्थ आजको दिनले हामीलाई प्रेरणा दियोस् कि बालबालिकाको जन्मदिनमा बत्ती फुकेर होइन, बत्ती बालेर, दियो बालेर जन्मदिन मनाउने प्रेरणा प्राप्त होस्। संसारका मान्छेहरूले केक काटे भनेर हामीले केकै काट्नुपर्छ भन्ने छैन। अन्डा मिसाइएको केक काटेर हाम्रा वैदिक सनातनीहरूले मनाइने यस्ता महत्त्वपूर्ण पर्वहरू मनाइँदैनन्। सुजीलाई पनि बनाएर केक जस्तै बनाएर काटिदिए पनि भइहाल्छ नि, केक काट्नै पर्ने भयो भने। त्यस्तो प्रेरणा पनि हामीलाई प्राप्त होस् र आजबाट बत्ती निभाइँदैन भनेर ताली बजाउँला। ल, अबदेखि यहाँका बर्थडेमा बत्ती निप्दैनन् है, बत्ती बल्छन् होइन त अब। ल, यदि त्यसो गर्नुहुन्न, यहाँको थाहा छ, यहाँहरू असाध्यै वैदिक हुनुहुन्छ, धर्म संस्कार र संस्कृतिको अनुसरण गर्नुहुन्छ, बत्ती ननिभाउने प्रेरणा हामीलाई प्राप्त होस्। हामीले बत्ती बालेर त्यस्ता दिव्य दिनहरूलाई अझै भव्य बनाउन सकौँ, यो कामना पनि यही बिचबाट गर्छु। यस्तै आयुष्मान तामाङज्यूले भरतपुर 7 टाइगर चोकबाट रु 1005 को भव्यताको कामना। विवेक बाबु थापा भरतपुर 5 नारायणपुर चोकबाट नगद 1005 रुपैयाँ यस महायज्ञमा अर्पण गर्नुभएको छ। आदरणीय दानवीर विवेक बाबु थापाज्यूलाई आभार, धन्यवाद, कृतज्ञता व्यक्त गर्दछौँ। यस्तै भरतपुर 5 नमुना टोल निवासी नमुना दिदीबहिनी समूहका ज्येष्ठ सदस्य श्री निर्मला खनालद्वारा स्वर्गीय पति पदम हरि खनाल एवं समस्त पितृको स्मृतिमा यस महायज्ञ भव्यताका साथमा सम्पन्न होस् भन्दै आफ्नो पितृमोक्षको कामना समेत गर्दै नगद 11,555 रुपैयाँ यस महायज्ञमा अर्पण गर्नुभएको छ। पदमहरि खनालज्यूको वैकुण्ठवासको कामना गर्दै आदरणीय दानवीर नमुना टोल निवासी नमुना दिदीबहिनी समूहका ज्येष्ठ सदस्य आदरणीय व्यक्तित्व निर्मला खनालज्यूप्रति आभार, धन्यवाद र कृतज्ञता व्यक्त गर्दछौँ। समादरणीय महानुभावहरू आउनुहोस्, यहाँहरू सबैलाई अब भजनमा छुमछुम नाच्नु मन छ, आफ्नो जीवनलाई धन्य बनाउनु मन छ, मुखबाट भगवानको नाम सङ्कीर्तन गर्नु मन छ। यहाँहरूको इच्छा त्यही छ, हाम्रो इच्छा पनि त्यही छ। तपाईँहरूको इच्छा र हाम्रो इच्छा मिल्यो र न यहाँ भेट भयौँ, तपाईँ हाम्रो इच्छा र आयोजकको इच्छा मिल्यो र न हामी यहाँ भेट भयौँ। यस्तो सौभाग्य, यस्तो अहोभाग्य हामीलाई प्राप्त भएको छ। प्रत्येक दिन यहाँको सहभागिता यसै गरी दिव्यताका साथमा भइरहोस्, भव्यताका साथमा भइरहोस्। मुखबाट राम नाम हराएका बेलामा, कृष्ण कृष्ण भन्न छोडेका बेलामा, जनै लगाउन छोड्ने आजको कलिको यो समाजमा हामी फेरि धर्मको रक्षार्थ जुटेका छौँ, संस्कार र संस्कृतिको रक्षार्थ जुटेका छौँ। यहाँहरू सबैको यो जुटाइका निम्ति, यो खटाइका निम्ति पुनः आभार व्यक्त गर्दै अब सत्सङ्गलाई अगाडि बढाइदिनु हुन सुप्रसिद्ध कथावाचक आदरणीय गुरुवर आचार्य रामानुजदास सन्तोष गुरुजीप्रति आग्रह गर्दछु, अनुरोध गर्दछु। एकचोटि गुरुजीको सम्मानमा सबैले ताली बजाएर सत्सङ्गमा सहभागिताका लागि आग्रह गर्दछु। हरिओम।
हरि ओम। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। या देवी सर्वभूतेषु बुद्धिरूपेण शक्तिरूपेण लक्ष्मीरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। माता रामो मत्पिता रामचन्द्रः, स्वामी रामो मत्सखा रामचन्द्रः। सर्वस्वं मे रामचन्द्रो दयालुर् नान्यं जाने नैव जाने न जाने। सबैको होस् कल्याण, सबै होऊन् सदा सुखी।
सबै निरोगी भइराखुन्, नहुन् कोही दुखी यहाँ। सबै निरोग नहुन् कोही दुखी यहाँ। बोल भक्तवत्सल भगवान को, सीता रामचन्द्र भगवान को, राधा कृष्ण भगवान को, पंचदेव को, जनी दुर्गा भगवती आमा को, देवघाट धाम को, शालग्राम भगवान को, मुक्तिनाथ भगवान को, श्री शिव महापुराण को, यस यज्ञलाई सफल पार्नको लागि लाग्ने सबै भक्तजनहरूको, यस यज्ञको विरोध गर्ने भक्तहरूको पनि जय।
जय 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 जय।
जय जय श्री सीताराम, जय जय श्री राधे। सबैले हात माथि उठाउनुहोस् र भनौँ, कालहर
कालहर दुःखहर
दुःखहर दारिद्र्यहर
दरिद्रहर
सङ्कटहर
सङ्कटहर रोगहर हर
रोगहर हर हर
हर
हर
हर।
परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण प्रभुका श्रीचरणमा साष्टाङ्ग प्रणति छ। विघ्न बाधालाई हरण गर्नेवाला भगवान श्री गणेश भगवानलाई वन्दन छ, प्रणाम छ। जगतजननी दुर्गा भगवती आमालाई वन्दन छ, प्रणाम छ। साष्टाङ्ग प्रणति छ। यज्ञमा स्थापित पूजित देवदेवतालाई वन्दन छ। सम्पूर्ण स्थानवासी ग्रामवासी देवदेवतालाई वन्दन छ, प्रणाम छ। मञ्चमा आसीन यस यज्ञमा वर्णित भएर बस्नुभएका उपवाचक गुरुजी यामप्रसाद अधिकारी गुरुजीलाई सम्मान छ। त्यसै गरी हाम्रो कुलप्रसाद वास्तोला बुवालाई सम्मान छ, जसले आज दिल खोलेर दान पनि गर्नुभयो, यज्ञमा निरन्तर लाग्नु पनि भएको छ। त्यसै गरी हाम्रो यस महायज्ञका उद्घोषकको रूपमा वर्णित भएर बस्नुभएका भुवन भूषाल दाजुलाई पनि सम्मान छ। त्यसै गरी यस मन्दिरका अर्चकजी, पुजारीजी, भक्ति प्रसादजीलाई पनि सम्मान छ। लगायत सम्पूर्ण गुरु ब्राह्मण देवताहरूलाई सम्मान छ। जोरदार ताली बजाएर सबैलाई सम्मान गरौँ। समितिका पदाधिकारीज्यूहरू जो जो हुनुहुन्छ, अध्यक्ष भागीरथ बुवा, प्रेम बुवा, कुलप्रसाद बुवा, हाम्रो भरत श्री राधे, ओम राधे राधे भन्नु सबैले। यो किन बिग्रिन्छ थाहा छ? बिचबिचमा हजुरहरूले हल्ला गर्न थाल्नुभयो भने अनि यसले सूचना दिइहाल्छ यता मलाई। भरत दाईलाई पनि सङ्गीत सिक्न मन लाग्यो कि क्या हो? हो, भरत दाईलाई पनि जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसै गरी सचिवालयमा खटिरहनु भएको छ हाम्रा समितिका पदाधिकारीज्यूहरू। सचिवालयमा खटिनुहुने समितिका पदाधिकारीज्यूहरूलाई जोरदार ताली बजाएर सम्मान गरौँ। अहोरात्र खटिनु भएको छ, यहाँलाई सम्मान छ। र आमा समूहहरू जसले दिनदिनै नयाँ नयाँ आमा समूहहरूले यहाँ यद्यपि नाम लिइरहनु भएको छ हाम्रो उद्घोषक दाजुले, तर पनि आमा समूहहरू पनि एकदमै खट्नु भएको छ। समूहहरूको उपस्थिति हुँदैन तबसम्म महायज्ञ सफल। त्यही भएर दिउँसोको सत्रमा एकदम भरिभराउ तरिकाले आमाहरू आउनुहुन्छ, आफ्नो ड्रेसको साथमा दिव्य भोजन तयार पार्नुहुन्छ, प्रसादम तयार पार्नुहुन्छ। सबै सबै आमाहरूलाई सम्मान छ, जोरदार ताली बजाएर सम्मान गरौँ। त्यसै गरी जति जति पनि पछाडि पछाडि सबैलाई देख्न भ्याइएको छैन, हात उठाउँ त पछाडि पछाडि बस्नुभएका दाजुभाइ आमा बुबा सबैले एकपटक आफ्नो नाममा ताली बजाउनुहोस् ल। र हाम्रो घरबेटी दाई भानु सुवेदी दाई र रूपा सुवेदी दिदी पनि आउनु भएको छ, यहाँहरूलाई पनि सम्मान छ। हात उठाइदिउँ ल। बडो प्रेमले राख्नु भएको छ हामीहरूलाई, विशेष गरी रूपा अधिकारी सुवेदी अधिकारीकी छोरी हुनुहुँदो रहेछ, त्यही भएर भावना निकै मिलेको छ दिदीभाइको। अब समस्या कस्तो पर्यो भने राधे राधे भनिदिउँ सबैले, दिदीलाई त दिने परम्परा छ हाम्रो समाजमा, अब दिदीलाई दान देऊ कसरी भन्नु, तर आफ्नो लागि पो माग्न नहुने हो, यो त महादेव पञ्चेश्वर महादेवको लागि पो हो त होइन। त्यही भएर दिदीले पनि दिल खोलेर दान गर्दै हुनुहुन्छ। छिट्टै अब घोषणा हुनेवाला छ, जोरदार ताली बजाएर सम्मान गरौँ हाम्रो सुवेदी परिवारलाई।
जय हो, जय हो।
समितिका पदाधिकारीज्यूहरूको निकै गुनासो छ, गुरुजी हजुर बसेका घरबाट आएन भनेर। आउँछ, चिन्ता नगरौँ, पहिला यहाँका वरिपरिकाले त बोल्नुहोस्। र यहाँ यस्तो नहोस् कि यो टोलबाट आएन त्यो टोलबाट आयो, त्यस्तो होइन के हजुर, यो त भरतपुर 7 होइन र भने सबै। अनि मन्दिर पनि कहीँ यो टोलको र त्यो टोलको हुन्छ? कति सानो दिल लिएर बस्छौँ हौ हामीहरू। यहाँ देवघाटबाट, उहाँ काठमाडौँबाट, झापाबाट आएर देवघाटमा पैसा दिन टोलकोले दिन चाहिँ हुँदैन। यहाँ आमै देवघाट त्यत्तिकै बनेको हो, त्यति ठुलो। सायद तपाईहरू चितवनका भक्तले भन्दा बाहिरका भक्तले धेरै दान दिएर देवघाटमा त्यत्रा ठुला मन्दिरहरू बनेका छन्, यो मलाई विश्वास छ। त्यही भएर भगवानको मन्दिर बनाउनको लागि त्यहीँका गाउँकाले मात्रै दिएर त ठुला ठुला मन्दिरहरू उहाँ पञ्चकोट, बागलुङको पञ्चकोट त्यहीँकाले मात्रै दिएर बनेको हो त त्यो। त भगवानलाई हामीहरूले साँगुरो बनाइदियौँ एकदम। यसो गर्नु हुँदैन, सबैले दिल खोलेर दान गरौँ। हात उठाएर ताली बजाउँ एकपटक सबैले, र राधे राधे भनिदिउँ सबैले, अलि बिस्तारै भनौँ। सबै सबैलाई सम्मान छ। एउटा कुरा भनौँ, शिव पुराणको कथै भनेनन् गुरुजीले भन्ने गुनासो आएछ। भागवत कथामा कृष्णजीको कथा 5 दिनपछि बल्ल आउँछ। शिव पुराणको मतलब यो होइन कि बात बात पछि शब्द शब्द पछि शिवको नाम आए मात्रै शिव पुराणको कथा भन्यो भन्ने हुँदैन। पहिला पढ्नुहोस् न शिव पुराण, कति नबुझेको हो, पल्टाउनु यसो अर्थ के छ कथा के छैन भन्ने कुरा। राम कथामा रामजीका कथा 4 दिन बितिसकेपछि बल्ल रामजीको जन्मको कथा आउँछ। राम कथामा शिव कथा मात्रै छन् पहिला सुरुमा। त शिव कथामा एक दिन रामजीको कथा के गाइदिएको यहाँ टेन्सन भइहालेछ कतिलाई, होइन? कथामा पनि कति टेन्सन हुन्छ हो व्यक्तिहरूलाई। सबै आफै भन्न जान्ने भए मलाई किन बोलाउनु, होइन भने मैले जे भन्छु त्यही सुन्नुपर्छ। राधे राधे भनिदिउँ सबैले। अचम्म कतिसम्म साँघुरिएको हौ हामीहरू। दोहोरी गाउँदा गाउँदै कथावाचक बनेकालाई हो सिकाउने, हामी साधु गुरुजीका लगौटी धोएर पढेकालाई सिकाउने होइन।
जय हो, जय हो।
त्यस कारणले गर्दाखेरि माथा गरम हुन्छ आमा। वाचकलाई कहिले आएर यस्तो कथा भन यो कथा भन भन्ने होइन। पढाउनेवाला शिक्षकलाई तपाईँले यस्तो पढाइ भन्ने हो कि उसले आफ्नो हिसाबले पढाउँछ आमा? मेरी छोरीलाई यो पाठ नसिकाऊ यता पछाडिबाट पढाऊ भनेर हुन्छ कि लस्करै लानुपर्छ कथा? कि आजै शिवकथा सक्दिम? राधे राधे भनिदिउँ सबैले। भक्तवत्सल भगवानको, सीता रामचन्द्र भगवानको हो कि होइन भनौँ त?
जय हो।
मैले जानेको छु नेपालका करिब 50 जिल्लामा म पुगिसकेको छु। कहाँका भक्तलाई के दिन जरुरी छ, कति बेला दिन जरुरी छ, कुन कथा कति बेला दिन जरुरी छ भन्ने कुरा जानेको छु। मेरो यो पहिलो कथा होइन चितवनमा। त्यसकारणले म सबैलाई विनम्र अनुरोध यहाँ यता यो गाउँ त्यो गाउँ यता उता कतिसम्म। ओ बापरे, अहिले भर्खर आउँदै थिएँ कलेज, एकजना समितिको दाइले सुनाइदिनु भयो हिन्दी भजन कम गाउनु पर्यो भनिदिनु भयो। तपाईँको छोराछोरी अस्ट्रेलियामा गएर चाहिँ इङ्ग्लिस बोल्ने, तपाईँको नाति इङ्ग्लिस मात्रै बोल्ने, नेपाली बोल्नै नजान्ने, तपाईँ चाहिँ खुसी हुने। एउटा भजन भगवानको हिन्दीमा गाउँदा तपाईँलाई के को टेन्सन हुने? फेरि अचम्म लाग्छ। जुम्ला मुगु जाजरकोट जहाँ हिन्दीको ह पनि थाहा हुँदैन त्यस्तो ठाउँमा पुरै हिन्दी गाउँदा कसैले केही भन्दैनन्। यहाँ तपाईँको घरमा 24 घन्टा हिन्दी च्यानल चल्छ, एउटा भजन हिन्दी यहाँबाट चलाउँदा तपाईँलाई के को टाउको दुखेको छ? छोरा नातिको हेर्नुपर्छ, जम्मै हिन्दी कार्टुन मात्रै चलिरहेको हुन्छ आमाको घरमा, अनि हिन्दी भजन गाउँदा चाहिँ टेन्सन परिहाल्छ, फेरि पसिना छुट्छन्। राधे राधे भनिदिउँ सबैले। म त भनिदिन्छु हेर्नुहोस्, चाहे गाह्रो लागोस् चाहे नलागोस्, होइन भरत दाजु, हो कि होइन? बोल भक्तवत्सल भगवानको। आउनुहोस्, धेरै गाली नगरौँ, फेरि भोलिबाट आउनु भएन भने मैले कसलाई सुनाउनु। बडा प्रेमपूर्वक भगवानको नाम गाउँ। हजुरहरूले भनेको आज चाहिँ म मान्छु, आज नेपाली नै गाउँछु। फेरि मानेनन् भन्ने त नहोस्, कमसेकम गाली भए गरेर भए पनि माने भन्ने होस्, होइन सन्तोषजी? इन्डियाबाट कोही गुरुहरू आएका छन् भने पुरा लाइन लाएर जाने, हिन्दीमा मात्रै कथा सुन्न हामी चाहिँ गइहाल्ने। हेर्नुहोस् न, यो कुरा चाहिँ गर्नु हुँदैन क्या आमा बुवाहरू। अब बुझ्दै बुझिँदैन भने त अलग विषय हो। मैले त हिन्दी भनेर त्यसको नेपाली पनि अर्थ लगाउने गरेको छु, किनकि कथा अनुसारका कुनै कुनै त्यस्ता भजन हुन्छन् कि जसलाई गाउनमा आनन्द लाग्छ, त्यो हिसाबले गाइन्छ। नेपाली भजन त गाएको गाई हुनुहुन्छ नि, हाम्रो कलाकारज्यूहरूले लोकदोहोरी भजनहरू गाएको गाई हुनुहुन्छ। सबै रस जरुरी छ कथामा। लोक मात्रै पनि हामी गाउँदैनौँ, हामी हिन्दी मात्रै पनि गाउँदैनौँ, हामी पूर्व मेचीदेखि पश्चिम महाकाली तपाईँ देउडा भजन गाउँ भन्नुहोस् गाइदिन्छौँ। यहाँ बागलुङका धेरै हुनुहुन्छ, बाजा भजन भन्नुहोस् भर्खरै गाइदिन्छौँ। रस, भगवानको कथाको रस भनेको सबै कुरा मिलाएर गर्ने हो। राधे राधे भनिदिउँ सबैले। त्यही भएर त राष्ट्रिय कलाकारज्यूहरू आउनु भएको छ। एउटै लयको मात्रै सुन्नलाई त यहीँ छँदै हुनुहुन्थ्यो नि हजुरहरू धेरैजना। सबै रस सुन्नलाई नै राष्ट्रिय कलाकारहरू हामीहरू आउनु परेको हो। बोल भक्तवत्सल भगवानको। बिहान बेलुकै दाल र भात, दाल र भात, दाल र भात खाएपछि कस्तो हुन्छ आमा? अलिकति स्वाद पनि चेन्ज होस् भन्दै। र सबैको एउटै तरिका हुँदैन, गुरुहरूको पनि सबको आफ्ना आफ्ना तरिका छ। कसैलाई पनि तैँले यसको जस्तो कथा गर भनेर हुन्छ त सक्दैन। मेरो जस्तो अर्कोले सक्दैन, अर्कोको जस्तो मैले सक्दैन, त्यो हुनै।